हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ नयाँ भिडियो लिएर। र आजको भिडियोमा हामी कुरा गर्न गइरहेछौँ के हो त पत्रकारिता। पत्रकारिता भनेको एउटा क्यामेरा, माइक र एकजना बेरोजगार मान्छे हुने बित्तिकै के पत्रकारिता भइन्छ या पत्रकार भइन्छ, यसबारे आज हामी छोटो विश्लेषण गर्नेछौँ। हो, आजभोलि 21औं शताब्दीको युगमा पनि युट्युबरे पत्रकारहरूको धेरैभन्दा धेरै उत्पत्ति भइरहेको छ। तर ती युट्युबरे पत्रकारहरूलाई थाहा छैन कि पत्रकारिता भनेको के हो। उनीहरूको विचार सोचमा उनीहरूलाई लाग्छ पत्रकारिता भनेको एउटा क्यामेरा, एउटा माइक र एकजना बेरोजगार मान्छे भइसकेपछि पत्रकारिता भइन्छ भन्ने लाग्छ।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानते?
खासमा सानो र छोटो तरिकाले भन्नु पर्दाखेरि हो, पत्रकारिता भनेको हाम्रो वरपर तथा देश विदेशमा घटेको सत्य तथा तथ्य घटनाहरूलाई सूचना र सञ्चारको माध्यमबाट आम नागरिकसम्म पुर्याउने जानकारीलाई नै पत्रकारिता भनिन्छ। हो, यस्तै यस्तै युट्युबरे पत्रकारिताहरू जस्तै हावादारी गफ गर्ने र रिसर्चहरू केही पनि नगरिकन त्यतिकै अन्धाधुन्द न्युज हालिदिने र जङ्गल जङ्गलतिर धामी झाँक्री खोज्दै जाने यस्तो।
को तिमी राम्रोसँग भनिदिनु पर्यो। कस्तो अवस्थामा छौ अहिले? खान प्यास लागेको छ?
पानी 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 पानी
खाना पिना भाग मिलेको छ? के दिनुपर्छ? पानी दिनुपर्छ? को?
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो? हाल अवस्था के छ?
जाने यस्तो फेक पत्रकारिताहरूले गर्दाखेरि राम्रो र रियल पत्रकारिताहरूको बेइज्जत र मान सम्मानमा आँच आइरहेको छ, जस्तै हेर्ने कथा। सो हाम्रो देशको युट्युबर पत्रकारहरूलाई चाहिँ कुनै पनि सत्य तथा तथ्य घटनाहरू चाहिँ चाहिँदैन, किनकि उहाँहरूलाई भ्युजको आधारमा र जस्तो सुकै घटना पनि हाल्न पछि पर्दैनन्। जस्तै कि अहिले हाल सामाजिक सञ्जालमा निकै नै चलिरहेको र चर्चाको विषय भनेको सचिन परियारको आत्मा एउटा झाँक्रीमा पस्यो भनेर उहाँ झाँक्रीले के बोल्नु भएको छ भन्ने कुराहरूलाई स्पष्ट पार्दै र जे पाए त्यही रिसर्च नगरिकन उहाँले जे बोलेको छ त्यही कुराको सत्य तथा तथ्य केही छानबिन नगरिकन त्यतिकै भिडियो पोस्ट गरेर सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। र योभन्दा पनि केही वर्ष अगाडि नै जस्तै तपाईँहरूले त चिन्नु नै हुन्छ होला मेमोरी किङ अफ नेपाल विजय शाहीलाई। हो, विजय शाहीको भिडियो अपलोड गर्नुभन्दा अगाडि नै यदि पत्रकारिता यानि कि पत्रकारहरूले चाहिँ विजय शाही फेक हो या होइन भनेर छानबिन गरेको भए विजय शाही पहिला नै ठग हो भन्ने प्रमाणित हुन्थ्यो। र हाम्रो देशको युट्युबर पत्रकारहरूले विजय शाहीलाई खोज्दा खोज तानातान गरेर तैँले भन्दा मैले अगाडि भिडियो पोस्ट गर्ने र तेरो च्यानलमा भन्दा मेरो च्यानलमा अगाडि भ्युज राम्रो आउँछ भन्ने खालको कुराहरूलाई आधारित गर्दै उहाँहरूले चाहिँ भिडियो पोस्ट गर्नु भएर अहिले नेपालको इन्टरनेसनल बेइज्जत भइरहेको छ। तर मलाई चाहिँ नेपालको पत्रकार यानि कि पत्रकारिता गर्ने व्यक्तिहरूसँग चाहिँ एउटा कुरा चाहिँ बब्बाल लाग्छ। उनीहरूले चाहिँ होइन जसको पनि जहाँ पनि गएर भिडियो खिच्न सक्छन्, जहाँ यानि कि बुढाबुढीको घरमा झगडा हुँदाखेरि क्यामेरा र माइक बोकेर जान्छन्, तर उनीहरूलाई डर भन्ने चाहिँ छैनन् क्या। मान्छेहरूले कसरी बोक्न सक्छन् क्या? अर्को त्यहाँतिर फाइट परिरहेको हुन्छ, बुढाबुढी घरमा झगडा परिरहेको हुन्छ, बुढाबुढीको झगडा खिच्नलाई मान्छे क्यामेरा माइक बोकेर जान्छन्, अनि त्यस्तो ठाउँमा पनि भिडियो चाहिँ कसरी बनाउँछन् क्या? वाह, यो कुरा चाहिँ म मान्छु है त फेरि नेपालको पत्रकारितालाई। र कोही बेला त मलाई यस्तो लाग्छ नेपालको पत्रकारिता यानि कि पत्रकारहरूले पत्रकारिताको कोर्स त गरेका छन्। र म लास्टमा के भन्न चाहन्छु भन्दा नेपालको पत्रकारिता यानि कि पत्रकारहरूलाई नेपालको इज्जत बढ्ने अथवा नेपाललाई राम्रो हुने र नेपालको गर्व हुने खालको सत्य तथ्य र नयाँ नयाँ खालको न्युज खोज्नुहोस् र यसरी अर्काको घर झगडाको भिडियो खिच्दै नबस्नुहोस्। तपाईँहरूको त्यो घर झगडाको एक दिनको भिडियोले गर्दाखेरि उनीहरूको जीवन नै बर्बाद हुनसम्म पनि पुग्छ र उनीहरू आत्महत्या गर्न पनि सक्छन्। र यस्तै यस्तै बुढाबुढीको झगडा र धामी झाँक्री कसैको यस्तै यस्तै व्यक्तिगत घटनाहरूको भिडियो हालेर चाहिँ कसैको व्यक्तिको आफ्नो जीवन नै तहस नहस भएको पनि मैले धेरै देखेको छु। कृपया यस्तो चाहिँ नगरिदिनु होला र जे भए पनि आफ्नो देशलाई राम्रो हुने र राम्रो खालको समाजमा पस्ने खालको न्युजहरू चाहिँ खोजी कार्यहरू राख्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई। र तपाईँहरू के भन्न चाहनुहुन्छ, कृपया तपाईँहरूको विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई।